पेट दुखेको बेलामा झन् साह्रो गाह्रै हुने पो छ त्यो बाटो फेरि। ओइ ला टोको बाबु, ला ला, अबुई कस्तो डेन्जर टोकेको नि। टोको कुकुरले टोको। कसको कुकुर हो त्यो? कसको कुकुर? अब सुई हान्नुपर्छ नि बच्चालाई। अबुई कस्तो डेन्जर टोकेको नि, मऱ्यो म त। अघि मलाई पनि टोक्नु खोजेको थियो क्या त्यसले। आम्मो। कसको कुकुर हो? तपाईँको साढे अब सुई हान्नुपर्छ नि बच्चालाई, त्यसरी गर्नु हुँदैन है। अम्बो कस्तो डेन्जर गरी टोको अनि लडाएर पुग्लुकै नि हौ। म त मरेँ हौ डरले। अबुई अघि मलाई पनि झम्टेको थियो क्या।
यो कुकुर त्यस्तै गर्छ कि टोक्न त टोकेन कि क्या हो?
हेर्नु है मजाले, फेरि रेबिज लाग्यो भने त डेन्जर हुन्छ नि फेरि। पुग्लुकै सानो तल झारेन।
जहिले पनि अब
कस्तो डर लाग्दो उयो गरेर तिम्रो बाजे।
कति भनिरहेको हुन्छु मैले।
साह्रै टोक्दै क्या?
खै कहाँ टोक्यो?
पक्लाक पुक्लुक पारो पार्नु चाहिँ गाङलाङ गुङलुङ भयो। कस्तो अहिले मलाई के हो
अहिले पनि म आएको हुन्छ एक दिन
म यहाँ हुँदा पनि यहाँ मलाई झम्ट्यो क्या, अनि मैले भाइलाई सोधेको टोक्दैन भन, अनि म ढुक्क परेँ।
टोकेको थिएन अहिलेसम्म।
अबुई ओइ तिम्रो साँडे दाँत भएको कुराहरूको त थाहा हुँदैन।
होइन, त्यो हटमा चाहिँ फटक चाहिँ सबै हेर्नुपर्छ।
उयो खोलिदेऊ त उयो।
होइन, यसो पछिबाट फटक
कहिले यस्तो गर्दैन किन यो?
यसलाई त बिरामी छ क्या बिचरा, हँ?
अब झन् बिरामी हुने, सातो पुत्लै गयो भाइ।
के गर्नु नि? कहाँ टोको थियो कि कहाँ हँ?
हेर्नु न, हेर्नु।
टोकेको थियो टाउकोमा, टोकेको नि अन्त।
के ऊ त खेदाउँछु, आएको आएको गरी बस्छ कि।
कसको हो त्यो?
कति हेर न, ए, हेर न, हेर।
अहिले हेर्नु, यहाँ टोक्या भयो फेरि।
धन्न टोक्नु त भ्याएन। म त उ त्यहाँदेखि तल झन्डै झरेन, मेरो त सातो पुत्लै गयो। घाउ त भएको रहेनछ। नभए यहाँ नाइटोको वरिपरि थोरै हान्नु पर्दैन थियो सुई यत्रो यत्रो।
उ गरेर राख्नु फेरि।
आइरहेको छ। होइन, यहाँ नपल्काउनु केही नि, खानेकुरा दियो भने
अँ, खानेकुरा नदेऊ, दिनकै खेदाउ न लट्ठीले। त्यो भुस्या कुकुर रहेछ अनि त्यो के काम राखेर।
रोडको त कस्तो गर्छ।
भुस्यालाई त राख्नु हुँदैन।
अन्त अहिले टोक्यो हेर्नु न, कहाँ पुऱ्याउनु पर्यो। अहिले भर्खर मैले हस्पिटलबाट बिचरा ल्याएर आएको, खोकी लागेर हस्पिटल आज स्कुलमै नपठाएको।
उसलाई?
अँ, उसलाई चाहिँ अहिले ल्याएर आएँ।
अनि बिचरा कम्ती साह्रो लडेन। म त आत्तिएर क्यामेरा पनि यसरी देख्दा नि देखिएन छ्या, आत्तिएर।
मैले त हात खुट्टो पनि होइन, म आएर केही गरेन नत्र त।
तिमीले खोसिहाल्यौ नि त, खोस्यौ कि त्यही भएर क्या, ठुलो मान्छे देखेर डरायो नि त, तँ पनि फर्क्यो अनि। अनि सानो अनि लडाएन अनि लछारेर अनि।
मैले सानोलाई फालिदिएँ, अनि यसलाई तान्न
अँ, त्यही भएर। मै नि लु जाऊ, बिरामी रहेछ तीमाथि, हेत तेरिका सातै गयो मेरो त छ्या।
सातो।
र पनि घरमा गएर मजाले त्यो कोपरेकोहरू छ भने पनि हेर्नु है बहिनी, फेरि रेबिज भयो भने त डेन्जर हुन्छ। कस्तो दशा लाग्यो हौ झन्डैले। हेत तेरिका बिचरालाई सानो नि हौ बच्चालाई अहिले कहिले म त डरले क्यामेरै झन्डै फ्यालेछु नि। देखि कुटेर खेदाउनु क्या बहिनी, खत्तम रहेछ। तिम्रै बच्चालाई नि टोक्नु बेर छैन त्यसले त। नानी हेर एक्लै हुन्छ अनि ऊ त्यसरी गलबन्दी बाँधेको हुन्छ, मुख भएको कुकुर थाहा हुँदैन कहिले पनि, भरोसै हुँदैन।
गलबन्दी त खाइहाल्यो नि।
अनि ऊ त्यसरी खाएको कुरा देख, कति वर्ष पालेको कुकुर त उहाँ युट्युबतिर देख्दैनौ, आफ्नै धनीलाई टोकेर विदेशमा मारेको। त्यस्तो हुन्छ क्या, पशुको जातै बेउरै हुँदैन, जति माया गरे पनि हुँदैन। नानी त तर्सी गई, हेरेको हेरे भयो उसको खानेकुरा बिर्सेर। तर्सेँ नि नानी म त। आम्मामामा, सानो तर्सेँ त देमा। तर्सेर क्यामेरा पो यसरी गरेर फ्यालेछु, धन्न यहाँ राखेको रहेछ, क्यामेरा स्यामेरा फुट्दो नभए आज छ्या। डरले त्यसका बाजे। यो कुकुरले अघि मलाई झम्टेको थियो क्या, म त्यतिखेरै डर लागिसकेको थियो। नानी झन्डै देमालाई त अघि पनि झन्डै टोकेको मलाई, अघि झन्डै टोकेको कि अहिले ऊ दादालाई टोको है? अँ, टोको है। भुस्या कुकुर रहेछ हौ। अँ, म त अनि आइराखेकोलाई सिधै गएर अनि सानो पुक्लुकै लडाएन। भर्खर बिरामी भएर हस्पिटलदेखि ल्याएको रहेछ फेरि उसलाई, त्यो नानीलाई चाहिँ, उसको छोरालाई क्या। हैट, सातो पुत्लो उडाउने हौ मेरो त। उहाँ त्यो बच्चालाई टोकेको मैले क्यामेरा फ्यालेँ, यहाँनिर नलगाएको भए क्यामेरा स्यामेरा कहाँ पुग्थ्यो, आज खोजेर बस्नु पर्थ्यो। आत्तिएर नि ला मार्ने रहेछ भनेर नि। सानो अनि लडाएर पनि ऊ तल घिसारेर तल्लो कसलाई पुऱ्याउनु आँट्यो अनि डरले नि। यो नानी हेर्नु न त, खाइराखेको पनि यत्तिकै डरले यत्तिकै हेरिराखेको क्या, नखाइकन। देख्यौ दादालाई, तिम्रो साथी हो, दादा होइन है, त्यो एउटै उमेरको होला।
सुरुमा त डरले यसो गर, भरे त के को एकचोटिदेखि अर्कोचोटि पल्टाइ गयो, त्यहाँदेखि त आत्ति गयो नि।
रेबिजले मान्छे मर्छ नि, मर्दैन।
अबुई त्यो हाम्रो घर छेउमा पहिला त्यो कान्छा पनि रेबिजले मरेको पो त। फेरि कस्तो बौलाउँदो रहेछ हौ, डर लाग्दो रेबिज लाग्दा त। दबाई नै हुँदैन रहेछ नि त रेबिजको त काहीँ पनि। ए हजुर,
टोक्यो हेर्ने त्यो डट्टीमा के गर्नु?
के को टोकेर हेर्नु हौ, अब मार्छ पो मान्छे। भुँडी फेरि दुखेर दुखेर दुखेर। उहाँ पर त कुखुराको खोर हो बहिनी, छ कुखुरा टन्नै? ए बेचिसक्यौ? कहिले? यस्तो कहिले बेचेको? ए हो र, म त अझै पो छ होला भनेर हेर्नु पाउनु पर्यो भन्दै थिएँ। एकैचोटि पसलेको लगाइदिएको हो सबै? ए कसरी किलो हो यस्तो चाहिँ?
कसरी बेच्नुभयो र मैले सोधिनँ।
हचुवामा हो?
त्यो केरा चाहिँ कसको, बहिनीहरूको हो कि कसको, अरूकै हो?
हाम्रै पर्छ, हाम्रो घरभित्रै पर्छ।
बेच्दैन नि त्यो, बेच्दैन नि?
ए बेच्दैनन् हो? म त तिमीहरूको होला भनेर किन्नु पो माग्नु पऱ्यो बहिनीलाई भन्दै थिएँ। यो यसको सबै पैसा तिर्दाखेरि त दिनुपर्ने त है तिमीहरूलाई नै।
दिनु नि पर्ने हो।
अन्त नियमअनुसार चाहिँ त्यत्रो पैसा तिरेपछि त यहाँ सबै तिमीहरूकै भयो। न त केरा है, घरकै लोकल दामी हुन्थ्यो नि त। म त अरूभन्दा पनि नानी पो सम्झिँदैछु। ऊ त यसरी चम्ची यसो गरेर गर्दा है डराउँदो रहेछ ऊ पनि पुरा। ए
यस्तो
एक पल्ट्याङ लडायो, अर्को पल्ट्याङ लडायो त हेर्नै पाइनँ क्या। हेत्तेरिका हौ, हाँस हेर्नु आएको अतालेर झन्डै मरेन लल्याक लुलुक झन् साह्रो झन् साह्रो खत्रा खुत्रुक भएर आएको फ्रेस हुनु, झन् साह्रो कुकुरले मान्छे टोकेर झन् लल्याक लुलुक के गर्नु र।
बेच्छ अरे?
बेच्ने अलिक बेला भएको छैन अरे, कलिलो छ अरे क्या। प्रयासलाई त कति पो मनपर्छ त यस्तो त, मेरो छोरालाई क्या यस्तो हाँसहरू त कति मनपर्छ नि उसलाई त।
ए सानो रहेछ नि त।
ऊ त्यहाँ हिलो छ है, हिलो छ, हिलो। ऊ आऊ आऊ भन न, आऊ यता भन न।
किन नडराउनु?
ल अरे ग्राससँग डर लाग्यो, अब घाँससँग डराउँछ, अब के चाहिँ भन्नु हौ म त। ओ मने मने हेर हौ कति राम्रो राम्रो मने। अँ ऊ नि भयो हेर्नु त्यहाँ। यो अलिक खाने बेला भएपछि मलाई भन्नु ल, म पनि लानु पऱ्यो एउटा दुइटा। ल बहिनी अलिक छिप्पिएपछि कस्तो साँधेर कम्ती मिठो हुँदैन त्यस्तो निब्बा त।
अझै माथि जाऊँ न।
धेरै त फलेको छैन, अलिक गतिलो भनेको त्यो एउटा रहेछ।
डक यो चिकन डक।
अँ डक्स डक्स धेरैवटा रहेछ डक्स। ओ
यो बेबी चाहिँ, बेबी चिकन चाहिँ विक छ है।
अँ
यो विक छ,
ग्रो गर्न दिनु अनि ठुलो हुन्छ है।
अँ अँ ऊ हेर चारो खाएको, उनीहरूको चारो रहेछ क्या त। ऊ देख्यौ?
खाना दिन्छु, छुन्छु पनि म।
अँ ओ छुनु त हुँदैन, अघि डगले कसरी टोको साथीलाई।
यहाँबाट भेट्दो रहेछ हेर नि त, पर
अँ
कतै खान्छ के, कतै खान्छ
ऊ ऊ ऊ ऊ
यहाँबाट भेट्दो रहेछ है तपाईँको।
के यो पानी नि खाँदैछ के, बिग बिग गएर
ऊ सबै खाइसक्छ अब हेर है। ऊ अँ ऊ ऊ ऊ खाएको देख्यौ?
यसले टोक्यो भने त बेकार दिमाग
पिग जस्तै खाँदैछ है।
लामखुट्टे फेरि के साह्रो हुँदो रहेछ हौ यतातिर।
कति खाँदैछ
हेर यहाँ डटी सबै जुत्तामै हेर्नु है।
बाबा? अझै जाम के, अझै माथि जाम के बाबा, अझै माथि जाम के बाबा।
के लिएर आउनु दिदी?
जाऊँ बाटो त है दिदी अहिले सुकेर चाहिँ सजिलो भयो।
यहाँ
त्यही त नि, पानी आयो भने त यहाँ त हिँड्नै सकिँदैन होला हौ। कुकुरले पनि झन्डै यहाँनिर गह्रो।
कहाँ फेरि
भुइँसा कुकुरले एउटा उहाँ माथिबाट आउने बच्चालाई टोकेर लडायो नि त, उ त्यसले यसले टोक्दो रहेछ है मान्छे छेउछेउमा नजान्दिनँ। ऊ त्यो कालेले एउटा बच्चालाई ए यहाँदेखि झन्डै ऊ तल पुऱ्याइदियो। डरले म त झन्डै मरिनँ। ढुङ्गा चाहिँ कता छ र उचाल्नु, यहाँ ढुङ्गै छैन। ऊ यसले मलाई, यसले देख्नै सक्दै छैन हौ, अघि पनि मलाई झम्टेको थियो।
आउनुहोस्
के धेक्यो त्यही हो कि।
फेरिमा